देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकी सुत गोविन्द वासुदेव जगत्पति देवी तनय कृष्ण तमो शरणं गत। हरिवंश महापुराण अन्तर्गत अष्टादशो अध्याय 18औं अध्यायमा मार्कण्डेय उवाच इत्युक्तोऽहं भगवता देवदेवेन भास्वता सनतकुमारेण पुनः पुष्टवान् देवमव्यययामः। हे पुत्राङ्गपुत्र भीष्म, तेजस्वी देवताहरूका पनि देवता सनत कुमारजीले यसरी बताइसकेपछि क्रोध जस्ता शत्रुहरूलाई पूर्ण रूपमा आफ्नो वशमा राख्नुहुने देवताहरूभन्दा पनि श्रेष्ठ भगवान सनत कुमारजीसँग जुन किसिमका सन्धिहरूको विषयमा सोधिएको थियो त्यसैका विषयमा सुन्नुहोस्। श्रद्धा माध्यमद्वारा चन्द्रमालाई परिपुष्टि गराउने देवताहरूका पनि देवता रूपमा रहेका पितृहरूलाई गण कति छन् र उनीहरू निवास गर्ने लोक कुन कुन हुन्? यज्ञ गराउनेहरूमा सर्वश्रेष्ठ मार्कण्डेय पितृहरूमा स्वर्ग निवास गर्ने मानिस को छ? उनीहरूमध्ये चार मूर्ति भएका ती मूर्तिहरू रहित छन्। हे महान तपस्वी, म तिनीहरूलाई लोक सन्तुष्टि प्रभाव र महात्माका विषयमा विस्तारपूर्वक बताउने छु। यसै धर्ममय शरीर धारण गर्ने पितृहरूका जुन तीन परम गुणहरू छन् तिनीहरूको नाम लोकहरूमा सबभन्दा विस्तारपूर्वक वर्णन विषयमा पनि ध्यान सुन्नुहोस्। पितृहरूको समान नाम भएको लोक छ जहाँ ज्यादै तपस्वी भौतिक शरीर रहित दिव्य स्वरूप भएका पितृहरू निवास गर्दछन्, जुन प्रजापति पुत्र हुन्। हे ब्राह्मण श्रेष्ठ, विराज प्रजापति पुत्र भएकाले तिनीहरू वैराज नामबाट प्रख्यात भएका छन्। देवताहरू शास्त्रहरूमा बताइएको विधि अनुसार यी वैराज पितृहरूको पूजा गर्दछन्। म नै मौनका पुत्र रत्नरूप श्रीमान कौञ्च पर्वत उत्पन्न भए। त्यो जो सबै पर्वतहरू सर्वोत्तम विभिन्न किसिमबाट रत्न रूपबाट पूर्ण हुन्छन्। पर्वतराज हिमालय पुत्रीका रूपमा मेनुकाको गर्भबाट तीनवटी कन्याहरू उत्पन्न भए, जसको नाम अपूर्ण, एकपर्ण र एक पाटला रहेको थियो। यसरी तपस्या गर्दाका अवस्थामा एक पार्ण एउटा मात्र पात खाएर बस्ने गर्दथिन्। एकपल्टमा ताम्र पुष्पिणी एउटा मात्र फुललाई आहार रूप ग्रहण गर्दथिन्। तिनीहरूमध्ये एउटी अपर्णा सधैँ निराहार बस्ने गर्दथिन्। त्यसपछि मातृस्नेहका कारणले अत्यन्तै दुखी भएकी उनकी माताले उनीसँग उमा हेर यस्तो कष्ट नगर भनेर निराहार बस्न निषेध गरिथिन्। अत्यन्तै कठिन तपस्या गर्ने परम सुन्दरी ती देवीलाई उनकै माताले यसरी भनेका कारणले तीनवटै लोकहरूमा का नामबाट प्रख्यात भइन्। तिनैवटी कन्याहरू शरीर तपोमय छ। यिनीहरू सबै योगबलद्वारा सम्पन्न छन्। यिनीहरू सबै ब्रह्मादिनी ऊर्ध्वरेता छन्। दोस्रो गण अग्निवात पितृहरूका विषयमा वर्णन छ। पितृहरूका लागि दोस्रो सोम पद नाम भएको लोक छ। त्यही प्रजापतिहरूका पुत्र मरीचि पितृ भएर बस्दछन्। यी सबै अतुलनीय तेजस्वी पितृहरू अग्निख्वाताका नामबाट प्रसिद्ध छन्। अक्षोदा नाम भएकी नदी यिनीहरूको कि मानसिक कन्या हुन्। ती नदीहरू रूप मानसिक कन्याले यी पितृहरूलाई यसभन्दा पहिले कहिल्यै देखेकी थिएनन्। ज्यादै पवित्र मुस्कानबाट सम्पन्न भएकी अच्यानबाट अल्छुदाले दिव्य दृष्टिका माध्यमद्वारा अमृत पितृहरूलाई देखिन्। तर यिनीहरूलाई देखे पनि उनलाई यिनीहरू आफ्नो पिता भएको ज्ञान हुन सकेन। त्यसपछि परम सुन्दरी त्यस दुःखका कारणले ज्यादै लज्जित भइन्। त्यसपछि उनले वसुलाई देखिन्। उनलाई आफ्नो पिता स्वीकार गरिन्, जो आयुका यशस्वी पुत्र भए अन्तरिक्षमा भ्रमण गर्ने र स्वर्गमा अदितिका नाम भएकी अप्सरासँग विमानमा बसेका थिए। यसरी लताहरूका कारणले गर्दाखेरि आफ्नी पुत्री ऐश्वर्यबाट भ्रमण भएको देखेपछि पितृहरू भन्न थाले, हे मन्द मुस्कान भएकी सुन्दरी, तिमी आफ्नै दोषका कारण ऐश्वर्यबाट भ्रष्ट भएर लतातिर झरिरहेकी छौ। स्वर्ग निवास गर्ने देवता जुन शरीरका माध्यमद्वारा जस्तो कर्म गर्दछन् तिनीहरू तिनै शरीरहरू धारण गरेर ती कर्महरूको फल भोग्दछन्। देव योनिमा प्रारब्ध अनुसार बनेका कर्मले तत्कालै फल दिन्छन्। मनुष्य योनिमा गएर कर्म अनुसारको फल मृत्यु भएपछि मात्र प्राप्त हुन्छ। यसै कारण हे पुत्र, तिमीहरूले मृत्यु भएपछि तपस्याको फल प्राप्त गर्नेछौ। पितृहरूले यसरी बताइसकेपछि उनीहरू पितृलाई प्रसन्न गराई त्यसपछि उनीहरूको ती कन्या प्राप्ति दयापूर्ण भाव राख्दै उनको कल्याणका विषयमा चिन्तन गर्न लाग्दा भए। यसरी यिनीहरू कन्या भएर तिमीहरूले फेरि आफ्ना दुर्लभ लोकहरूलाई प्राप्त गर्नेछौ। तिमीहरू यिनै राजाकी पुत्रीका रूपमा अद्रिका गर्भबाट उत्पन्न हुनेछौ। 28औं द्वापरमा माछाको सन्तानका रूपमा प्रकट हुनेछौ। पितृहरूले यसरी बताइसकेपछि उनै राजा वसुकी पुत्री भएर मत्स्य योनिमा उत्पन्न भई यिनै दास्यै दश राजाकी पुत्रीलाई सत्यवती भनिन्छ। यसपछि पितृहरूको दोस्रो गण बरिखदहरूका विषयमा वर्णन गरिन्छ। स्वर्गमा वै ब्राह्मज ती विभ्राट नामका सूर्यको लोकलाई वैभ्राज नाम भनिन्छ। यो जहाँ बरिखद नाम भएका धुलोकाका विख्यात पितृहरूले निवास गर्दछन्। सम्पूर्ण देवता, यक्ष, गन्धर्व, राक्षस, नाग, सर्प तथा अतुलनीय तेज भएका गरुड आदिले ती महर्षि खद नाम भएका पितृहरूलाई उपासना गर्दछन्। यी बरिखद नाम भएका पितृहरूकी मानसिक कन्या विपरिका नामबाट प्रख्यात छन्। यी विपरिका आफै योगिनीका पत्नी, योगिनीहरूका माता हुन्। नियमपूर्वक धर्मको पालना गर्ने स्त्रीहरूमध्ये सर्वोत्कृष्ट रहेकी विपरी द्वापर युगमा उत्पन्न हुनेछन्। त्यस युगमा पराशरकी कुलमा उत्पन्न भएका व्यासजीद्वारा अरुणी यज्ञको आगो पत्नी बनाइएकी, पिपलको बोटबाट उम्रिएकी, शमीको काठको समानबाट उत्पन्न भएकी, धुवाँ रहित आगो जस्तै प्रकाश महाप्रताप तेजस्वी महायोगी ब्राह्मण श्रेष्ठ शुक उत्पन्न हुनेछन्। ज्यादै धर्मात्मा र कुशली महाव्रतधारी योगचारीहरूलाई उत्पन्न गराइसकेपछि आफ्ना पिता वेदव्यासबाट धर्महरूका रहस्यका विषयमा सुन्नेछन्। त्यसपछि अतुलनीय बुद्धिबाट सम्पन्न भएका महायोगी शुकले अपुनरावृत्ति फेरि कहिल्यै फर्कनु नपर्ने गति प्राप्त गर्नेछन्। यिनैहरूबाट वीण र अन्धका कुलसँग सम्बन्धित राखेर यो कथा आरम्भ हुन्छ। यसै क्रममा मार्कण्डेयजी भन्नुहुन्छ, हे भीष्म, सुकाल नाम भएका यी पितृहरू मानसिक कन्या स्वर्गमा गौका नामबाट विख्यात भएकी छन्। तिनीहरूको विवाह तिम्रै वंशमा भएको छ। तिनी शुककी पत्नी हुन्। अब क्षत्रियहरूद्वारा पूजा गरिने अङ्गिरस पितृहरूका विषयमा वर्णन गरिन्छ, जसको पहिले सान्ध्यहरूमा घोषणा गरिएका थिए। अङ्गिरा ऋषिहरूका पुत्र अङ्गिरा पितृ सूर्यका किरणहरूबाट प्रकाशमय लोकहरूको आश्रय लिएर बस्दछन्। हे शिष्य, फल प्राप्त गर्ने चाहना भएका क्षत्रिय ती अङ्गिरस पितृहरूलाई पूजा गर्दछन्। अङ्गिरस पितृहरूकी मानसिक कन्या यशोदाका नामबाट प्रख्यात भएकी छन्। मैले यो मनुष्यहरूका पूर्वजनीय पितृहरूका तिनैवटा गुणहरूका विषयमा वर्णन गरिदिएँ। अब चौथो गणका विषयमा विचार गर्न सुन भनी बताउँदै हुनुहुन्छ। पितृ कविज पोत्री स्वधाका गर्भबाट उत्पन्न भएका पुत्र हुन् तथा यिनीहरूको सोमपा भनिन्छ। यिनीहरू अग्निका आत्मज हुन्। यी सोमा पितृ स्वर्गमा जुन लोकहरूमा निवास गर्छन् त्यही लोकलाई मानस लोक भनिन्छ। तिनीहरू मानसिक कन्यालाई नर्मदा भनिन्छ, जो नदीहरूमा सर्वश्रेष्ठ मानिएकी छन्। हे शिष्य, प्रत्येक युगहरूमा आरम्भमा पितृहरूलाई परम पूजनीय सम्झिएर प्रजापति मुनिले लुप्त भइसकेको श्राद्धलाई धर्मको उद्धार गर्नका लागि फेरि प्रचलनमा ल्याएका छन्। यही सिलसिलामा सनत कुमारजीले मार्कण्डेय ऋषिसँग भन्नुभयो, हे भगवत वंशीय मार्कण्डेय, पितृहरूमा प्राप्त भएको प्रसाद सधैँ स्थिर रहन्छ। यसैले तिमीले उनीहरूलाई प्रणाम गर। पितृहरूका परम भक्त भएका छौ, मेरो ज्यादै ठुलो भक्त बनेका छौ। तिम्रा कल्याण गरिदिनेछु भनी आफ्नै त्यो प्रत्यक्ष रूपमा रहेर म तिमीहरूलाई विज्ञानसहित दिव्य नेत्र प्रदान गर्दछु। हे मार्कण्डेय, तिमी श्राद्धको फलस्वरूप प्राप्त हुने यो गतिलाई ध्यानपूर्वक हेर। तिमी जस्ता सिद्ध पुरुषहरू मनुष्य बनेका साधारण आँखाका माध्यमद्वारा योगीहरूको दिव्य गति र पितृहरूको परमा गतिलाई देख्न सक्दैनौ। यति भनी सकेर देवताहरू पनि देवता उहाँका अगाडि उभिएको मलाई देवताका लागि ज्यादै दुर्लभ मानिएको विज्ञानसहित दिव्य नेत्र दिनुभएर अद्वितीय अग्नि जस्तै प्रकाश हुँदै आफ्नो लोकतिर लाग्नुभयो। हे कुरुवंशीय सर्वश्रेष्ठ भीष्म, ती देवताहरू कृपाका प्रभावबाट मैले जुन घटना देखेको थिएँ त्यसका विषयमा तिमी ध्यानपूर्वक सुन। पृथ्वीमा त्यस घटनाका विषयहरूमा ज्ञान हासिल गर्नु मनुष्यहरूका लागि ज्यादै कठिन हुन्छ। यसरी महाभारत खिलभाग हरिवंश पुराण अन्तर्गत हरिवंश पर्वमा पितृकल्प शेष गरिएको 18औं अध्यायमा यथामति विस्तार गरियो। हराय नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकी सुत गोविन्द वासुदेव जगतपति देवी तनय।